त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुर्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा गर्ने गर्छ, अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकाओदेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुरा यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भने त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु।
मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न। यो कोभिड पछाडि कतिवटा दुर्घटना भयो विश्वभरि। 3 वर्षको त्यो बिचको ट्रेनिङ, त्यो 3 वर्ष बिचको त्यो जहाजको मेन्टेनेन्स, मान्छेको मनोदशा, यी सबै कुराहरू विचार गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने यो बिचमा कति दुर्घटना भयो विदेशमा, त्यो कारणले गर्दाखेरि यो तथ्याङ्क पनि हेरिदिनु पर्यो मान्यज्यू।
छ।
यति हो मेरो कुरा होइन। अब यसमा चाहिँ
तपाईँले कुरा राख्दा नि यो सम्मानित समितिमा अब क्वेसन तपाईँ जुन ठाउँमा हो नि, लोकतन्त्रमा सबैले त्यो क्वेसन फेस गर्नुपर्छ। तपाईँले क्वेसन रेज हो, हामीहरूमाथि दिनु हो क्वेसन आउँछ, तपाईँले आफ्नो दिने हो जवाब। त्यसमा अब होइन, त्यो तपाईँले मान्यजीको नाम लिएर र तपाईँको एटिट्युड, म एकदम तपाईँलाई विथ ड्यु रेस्पेक्ट भन्छु, बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पर्यो।
त्यो दिँदैछु हजुर।
नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ।
आफ्नै टेक्निसियनहरू बोकेको जहाज विमानस्थलभित्रै दुर्घटना हुने भन्ने कुरा यो सामान्य होइन। काहीँ आकाशमा गएर बादलको कारणले, वेदर इस्युले, अन्य इस्युले हुने दुर्घटना र यो दुर्घटनालाई हामीले नितान्त फरक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अब यो कमर्सियल फ्लाइट पनि होइन, फेरी फ्लाइट मान्य सभापतिज्यूले नै पटक पटक भनिराख्नु भएको छ। यहाँ प्राविधिक साथीहरूबाट यो कम्पनी फ्लाइट भन्ने कुरा पनि आयो। यो मूलत एउटा मेन्टेनेन्सको लागि पोखरा गएको फ्लाइट हो। मेन्टेनेन्सको लागि गएको फेरी फ्लाइटमा अनधिकृत मानिसहरू त्यसमा कसरी समावेश भयो, बच्चा बालबालिका त्यसमा कसरी समावेश भयो, यसको उत्तर प्रष्ट रूपमा आउनुपर्छ र यदि उत्तर आएन भने सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारवाहीको भागी बनाउनुपर्छ। यसबाट हामी दायाँ बायाँ लाग्नु हुँदैन। युरोपियन युनियनको जुन एयर सेफ्टी लिस्ट हो त्यसमा चाहिँ नि त्यसबाट चाहिँ नेपाललाई हटाउनको लागि यत्रो प्रयास गरिराखेको बेलामा अहिले जुन दुर्घटना भयो यसले यति ठुलो क्षति गरेको छ कि फेरि हाम्रो चाहिँ नेपाली आकाश चाहिँ यो सुरक्षित छैन भनेर हाम्रो यो एयर सेफ्टीको विषयमा चाहिँ ठुलो एउटा सेटब्याक चाहिँ यो दुर्घटनाले गरेको छ। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले त्यही रूपमा चाहिँ एउटा गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
कोरियन प्लेन यहाँ आउने, नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के के गर्नु पर्यो? मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो, पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो? अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो। यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि होइन भने उसको जहाज पनि रोकेर यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ, होइन? यसमा कुनै तलमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजनासहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु।